मलाई धेरै झुक्काएर गरे बिहे गर्नुभयो, अहिले यस्तो अवस्थामा ल्याइदियो। सम्झिने हो रातभरि सुत्ने, एक हप्तासम्म त मलाई सुत्नै दिएन, धामी लगाउने गर्ने गरेर मात्र हो अहिले यस्तो भएको। आफै कोत्रिने, कोत्रेर उ गर्ने, बाबा खोज्ने छैन भनेपछि अलसै हुने त्यस्तो भएको थियो। मेरो बिहे चाहिँ फेसबुकबाट भएको।
हजुर
अनि मलाई चाहिँ अब बिहे गरेको छैन, म साउदीबाट आएको 2 वर्ष भयो, म काठमाडौँ बसेर ट्याक्सी चलाउँछु भनेर भन्यो, अनि भएको हो। अनि अहिले पछि चाहिँ अहिले चाहिँ घरमा दुईवटा बुढी रहेछ।
हजुर। बाबाको माया लाग्छ?
लाग्छ।
बाबालाई के भन्न चाहनुहुन्छ?
हजुर भएर।
पहिले नै घर हेर्नु जाऊँ भनेर भन्दाखेरि के भन्यो भने मैले एउटा बुढी काठमाडौँ नै राखेर पाल्नु सक्दैन र गाउँमा एकदम मरिङखोला हो, घरमा घर मरिङखोलामा धेरै दुःख हुन्छ, गाउँमा नजाने भनेर भन्नुभयो।
भनेपछि गाउँमा दुःख हुन्छ भनेर चाहिँ केही सुखमा राख्छ भन्ने आशले तपाईँले बिहे गर्नुभयो।
अँ हो, श्रीमती रहेछ।
लास्टमा घरमा दुईवटा श्रीमती रहेछन्।
के कारण मैले केही टर्चर पनि दिएको छैन, मलाई केही पनि थाहा भएन, त्यो के कारणले छोडेको उ गरेको पनि थाहा भएन। कमाउँछु भनेर आउनुभयो, अब कमाउँछु भनेपछि त अब पठाउनु पर्यो नि भनेर।
भनेपछि घरमा तपाईँहरू जेठी माइली कान्छी भनौँ न, पहिला बिहा नगर्दा तपाईँ तिनजना एउटै श्रीमानको तिनजना श्रीमती तपाईँहरू मिलेर बस्नुभएको थियो।
हजुर, मिलेर होइन, म माइतीमै बसेको थिएँ, उनीहरू घरमै बसेको थियो। मलाई अब म मिलेर बस्छु भनेर उहाँ जानु पनि गएको थियो।
हजुर
गएपछि उसले मिलाएर राख्नु सकेन, नसकेपछि अनि मैले भने म मेरो दुःख गरेर खान्छु, म जान्छु, म तपाईँले हेर्नु पर्दैन, म गरेर खान्छु भन्दाखेरि उसले छोडेन, मलाई माइती गएर बस, म पैसा पठाउँछु भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अनि म माइती गएर बस्यो, अनि माइतीमा बसेपछि अहिले यस्तो भएको हो।
हजुर। नानु तिम्रो नाम के हो?
यहाँ माथि।
अलि ठुलो स्वर।
हजुर।
यहाँ माथि।
आफैले विश्वास गरेको श्रीमान, जुन श्रीमानको लागि आफ्नो घर परिवार त्यागेर आएकी हुन्छन्, आज तिनै श्रीमानले पल पल रुवाएर गएका छन्। हिजो बिहे गर्न नमान्दा आत्महत्यासम्म गर्छु भन्ने विभिन्न लोभ लालचना देखाएर बिहे गरे, आज अर्को नै केटीसँग फरार भएका छन्। म अविवाहित हो, म चाहिँ भर्खर विदेशबाट आएको हो, म अहिले ट्याक्सी चालक हो, म ट्याक्सी चलाउँछु भनेर विभिन्न लोभ लालचना देखाएर बिहे गरे। तर बिहे गरेर घरमा लगेपछि घरमा पहिला नै दुईवटा श्रीमती बिहे गरिसकेका रहेछन् भन्ने हामीले जानकारी पाएका छौँ। र अहिले दुईवटा बुढी बिहे गरेर उहाँलाई बिहे गरिसकेपछि नै तेस्रो श्रीमती भएर आइसकेपछि नै अहिले फेरि अर्कै केटीसँग चाहिँ फरार भयो मेरो श्रीमान भनेर उहाँ चाहिँ रुँदै हाम्रो मिडिया मार्फत आउनुभएको छ र काखमा सानो छोरी च्याप्नु भएको छ र श्रीमान खोज्दै खोज्दै उहाँ चाहिँ गाउँदेखि काठमाडौँसम्म आउनुभएको छ। यसको वास्तविकता के हो त भनेर हामी चाहिँ उहाँसँग बुझ्नेछौँ। दिदी नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, रमिता माझी।
रमिता माझी।
हजुर, अहिले गाउँबाट हेटौँडाबाट।
कहाँदेखि आउनुभयो अहिले? हेटौडाबाट।
हजुर,
तपाईँको श्रीमान चाहिँ कहाँ जान्छु भनेर चाहिँ जानुभएको थियो?
काठमाडौँ कमाउनु बस्छु, काठमाडौँ कमाएर पठाउँछु भनेर आउनुभयो हो।
भनेपछि तपाईँको बिहे चाहिँ कसरी भयो?
मेरो बिहे चाहिँ फेसबुकबाट भएको।
हजुर
अनि मलाई चाहिँ अब बिहे गरेको छैन, म साउदीबाट आएको 2 वर्ष भयो, म काठमाडौँ बसेर ट्याक्सी चलाउँछु भनेर भन्यो, अनि भएको हो। अनि अहिले पछि चाहिँ अहिले चाहिँ घरमा दुईवटा बुढी रहेछ।
हजुर। जस्तो हजुरले भन्नुभयो घरमा अलरेडी दुईवटा श्रीमती रहेछन्, मलाई झुक्काएर बिहे गर्यो भन्नुभयो।
हजुर,
कतै फेसबुकतिर श्रीमतीहरूको फोटो पनि थिएन?
थिएन कुनैका छोराछोरी कसैको पनि थिएन। एउटा छोरी थियो, छोरीलाई चाहिँ जतिखेर पनि अरू ठाउँ अरूको छोरीहरू भनेर बोल्ने त्यस्तो गर्थ्यो। अनि अरू
भनेपछि तपाईँलाई चाहिँ के भनेर चाहिँ उहाँले बिहे गर्नुभयो
मलाई घरमा कोही छैन मेरो, म एक्लै हो भनेर बिहे गरेको हो, बिहे नै गरेको छैन भनेर।
घरमा कोही? अनि तपाईँले अनि बिहे गरेपछि कति समयपछि चाहिँ थाहा पाउनुभयो उसको घरमा श्रीमती रहेछ भनेर?
अनि घरमा श्रीमती छ भनेर चाहिँ पछि यो जन्मिने बेलामा थाहा भएको, छोरी जन्मिने बेलामा
भनेपछि तपाईँले बिहे गरेको कति महिना कति वर्षपछि छोरी जन्मियो?
1 वर्ष पछाडि नै हो।
भनेपछि तपाईँले घरमा श्रीमती छ भनेर एक वर्षपछि मात्रै थाहा पाउनुभयो।
थाहा पाएको 1 वर्ष पछाडि।
उहाँले बिहे गरेर चाहिँ कहाँ राख्नुभयो हजुरलाई?
मलाई गाउँ घरमै काठमाडौँमै राखेको हो। मैले भनेको कि बिहे गरेर जाउँ न त, पहिले नै घर हेर्नु जाउँ भनेर भन्दाखेरि के भन्यो भने मैले एउटा बुढी काठमाडौँ नै राखेर पाल्नु सक्दैन र गाउँमा एकदम मरिङखोला हो, घरमा घर मरिङखोलामा धेरै दुःख हुन्छ, गाउँमा नजाने भनेर भन्नुभयो।
भनेपछि गाउँमा दुःख हुन्छ भनेर चाहिँ केही सुखमा राख्छ भन्ने आशले तपाईँले बिहे गर्नुभयो, लास्टमा घरमा दुईवटा श्रीमती रहेछन्।
हो, श्रीमती रहेछ,
अनि तपाईँ आउनुभएको कुरा उहाँको दुईवटा श्रीमतीले थाहा पाउनुभयो?
थाहा भइसक्यो। हाम्रो सबै पत्रहरू सबै बनाइसकेको छ, हामी उनीहरूसँग सहमति भएको सबै छ पत्र बनाएको।
अहिले घरमा जेठी र माइली पनि मिलेर बस्नु भएको छ?
मिलेर बस्नु उनीहरू दिदी बहिनी रहेछ, आफ्नै दिदी बहिनी मिलेर बसेको छ उनीहरू।
हजुर। ए आफ्नै दिदीबहिनी हो? आफ्नै दिदीबहिनी बिहे गर्यो भनेपछि तपाईँलाई त धेरै पीडा रहेछ होइन? अब एक त अहिले काखमा छोरी च्यापिरहनु भएको छ, श्रीमान साथमा छैन।
हो, छैन,
अहिले श्रीमान चाहिँ कहाँ जानुभयो त?
अहिले कहाँ जानुभयो थाहा पत्तै छैन।
के लाग्छ तपाईँलाई, शङ्का के लाग्छ कि श्रीमान कतै कमाउन जानुभयो कि अरू केटीसँग लाग्नुभयो कि?
अरू केटीसँग लागेको छ, भिडियो सिडियो सबै हेरिसक्यो, फोटो पनि पठाइसक्यो, मैले बिहे गरिसकेँ भनेर।
ए भनेपछि अझ तिनवटा श्रीमती हुँदाहुँदै अझ मैले बिहे गरिसकेँ भने
बिहे गरिसक्यो भनेर पठाएको फोटो छ, भिडियो पनि छ, सबै टिकटक पनि बनाएर हालिसकेको छ।
तपाईँलाई भिडियो पठाउनु भयो। ए भनेपछि त्यो भिडियो टिकटक पनि तपाईँसँग छ, सबै प्रमाण छ।
सबै छ, प्रमाण छ अहिले।
अहिले श्रीमान चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
अब कलङ्कीमा छ भनेर भनेको थियो, अब अहिले चाहिँ थाहा भएन। अस्ति गौशालाबाट चाहिँ अब कलङ्कीमा छ भने।
तपाईँ फोन गर्दा फोन लाग्छ?
लाग्दैन, हाम्रो कुनै नम्बरबाट पनि लाग्दैन।
फोन लाग्दैन। कहाँबाट चाहिँ थाहा पाउनुभयो कलङ्की छ भन्ने कुरा चाहिँ?
पुलिस मार्फत।
पुलिसले फोन गर्नुभएको थियो भनेपछि। अनि तपाईँको बिहे चाहिँ जुन अब घर परिवारबाट स्वीकार भएर नै बिहे गर्नुभयो कि भागेर बिहे गर्नुभयो?
भागेर बिहे गरेको हो, फेसबुकबाट भेटेर बिहे गरेको हो।
भागेर बिहे गर्नुभयो हो। तपाईँको श्रीमानको नाम भनिदिनुहोस् त।
समीर माझी।
समीर माझी।
हजुर
भनेपछि अब तपाईँहरू फेसबुक मार्फत लभ भयो, बिहे गर्नुभयो।
हजुर,
कति समय बोलेपछि चाहिँ तपाईँहरूले बिहे गर्नुभयो?
त्यस्तै एक महिना।
एक महिना बोल्नु। तपाईँले किन फेसबुकमा, तपाईँ आफूले पनि विश्वास गर्नुपर्ने कि फेसबुकको लभ त्यति टिकाउ हुँदैन, फेक हुन्छ भन्ने कुराहरू तपाईँले सामाजिक सञ्जालमा पनि तपाईँ आफू फेसबुक चलाउने मान्छे, यो कुराहरू तपाईँले पनि सुन्नुभएको थियो होला, देख्नु भएको थियो होला। तपाईँले चाहिँ कसरी चाहिँ विश्वास गर्नुभयो त उहाँलाई?
मलाई चाहिँ अब के भयो भने अब पहिला दिदीहरूले, दिदीको पनि त्यस्तै नै अलि उमेर भएकै दिदीको नि बिहे गरिरहनु भएको थियो होइन।
हजुर।
अनि मैले चाहिँ अब भने कि तपाईँको बिहे गरेको छ कि छैन भनेर मैले भन्दाखेरि छैन बिहे गरेको, यस्तो के नपट्याउने, म सोझो छ, म सोझो मान्छेले नपट्याउने, यस्तो सोझो मान्छेको कुरा पनि भनेर भन्नुभयो। अनि त्यहाँबाट होला नि त भनेर मैले बिहे गरेँ।
अब तपाईँलाई यति धेरै उहाँले विश्वास गराएर बिहे गर्नुभयो, तपाईँले विश्वास गरेर जानुभयो।
विश्वासले मैले बिहे गरेँ।
अब तपाईँलाई चाहिँ के कारणले चाहिँ छोड्नुभयो त श्रीमानले अहिले?
के कारण मैले केही टर्चर पनि दिएको छैन, मलाई केही पनि थाहा भएन त्यो के कारणले छोडेको उ गरेको पनि थाहा भएन। कमाउँछु भनेर आउनुभयो, अब कमाउँछु भनेपछि त अब पठाउनु पर्यो नि भनेर।
भनेपछि घरमा तपाईँहरू जेठी माइली कान्छी भनौँ न, पहिला बिहा तपाईँ तिनजना एउटै श्रीमानको तिनजना श्रीमती तपाईँहरू मिलेर बस्नुभएको थियो?
हजुर, मिलेर होइन, म माइतीमै बसेको थिएँ, उनीहरू घरमै बसेको थियो। मलाई अब म मिलेर बस्छु भनेर उहाँ जानु पनि गएको थियो।
हजुर
गएपछि उसले मिलाएर राख्नु सकेन, नसकेपछि अनि मैले भने म मेरो दुःख गरेर खान्छु, म जान्छु, म तपाईँले हेर्नु पर्दैन, म गरेर खान्छु भन्दाखेरि उसले छोडेन, मलाई माइती गएर बस, म पैसा पठाउँछु भनेर भन्नुभयो।
हजुर हजुर हजुर
अनि म माइती गएर बस्यो।
हजुर।
अनि माइतीमा बसेपछि अहिले यस्तो भएको हो।
केही बिहे दर्ता, छोरीको जन्म त गर्नुभएको छ?
छोरीको जन्म दर्ता छैन, बिहे दर्ता नि छैन बनाएको, त्यो मिलापत्र मात्र बनाएर राखेको हो।
छैन? भनेपछि तपाईँलाई त कानुन रूपमा त श्रीमती भनेर भन्ने अधिकार पनि उहाँले दिनुभएको रहेनछ होइन? किनभने छोरीको जन्म दर्ता गर्नुपर्ने, बिहे दर्ता गर्नुपर्ने, उहाँले त्यो पनि गर्नुभएको रहेछ। किनभने अहिले कानुनी रूपमा त
एउटा दिदीहरूको बारे त मेरो ऊ त छ, त्यो सहीहरू छ बनाएको।
तपाईँको अहिले कानुनी रूपमा त एउटाभन्दा अर्को बिहे गर्न पाइँदैन।
हजुर।
सायद त्यही हिसाबले पनि तपाईँलाई चाहिँ बिहे दर्ता गर्नुभएको रहन्छ, जन्म दर्ता गर्नुभएको रहन्छ। भनेपछि तपाईँलाई त धेरै टर्चरमा राख्नु भएको रहेछ त। अब के गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
अब मलाई भेटाइदिनुहोस् है, भेटाइदिनुहोस्, मेरो अलि लेनदेनमा अलि ऊ छ, त्यो उ गर्छु म, भेट्न मात्र।
भनेपछि तपाईँ श्रीमानसँग मिलेर बस्न चाहनुहुन्छ कि छुट्टिएर बस्न चाहनुहुन्छ त?
म अब भेटेपछि म छुट्टिनै
श्रीमानसँग छुट्टिन चाहनुहुन्छ।
छुट्टिनु चाहन्छु। एउटा छोरीलाई यसको लागि पढाइ खर्च दिए दियोस् नदिए त्यो ऊ छैन, माया लाग्छ दियोस् नलागे अब के गर्नु त।
हजुर। छोरीले चाहिँ कतिको बाबा सम्झिने गर्छन्?
सम्झिने हो, रातभरि सुत्ने, एक हप्तासम्म त मलाई सुत्नै दिएन, धामी लगाउने गर्ने गरेर मात्र हो अहिले यस्तो भएको। आफै कोत्रिने, कोत्रेर उ गर्ने, बाबा खोज्ने छैन भनेपछि अलसै हुने त्यस्तो भएको थियो।
त्यस्तो हुन्छ है।
हो,
तपाईँलाई त धेरै दुःख लाग्छ होला है छोरी यस्तो त।
लाग्छ नि, लाग्नु त के
अब के गर्नुहुन्छ छोरीले? अब बाबा खोज्छन्, तपाईँलाई पनि श्रीमान त तपाईँलाई नै याद आउला, किनभने आफ्नो श्रीमान यति धेरै विश्वास गर्नुभयो श्रीमानलाई है।
खोज्छ, आउँछ, आफ्नो श्रीमानको किन नआउनु त, आउँछ।
के भन्न चाहनुहुन्छ त श्रीमानलाई? हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमानलाई के भन्न चाहनुहुन्छ त?
अब जे भए पनि जस्तो अब उनीहरू अब उसमै रमाउँछ भने पनि अब एकचोटि छोरीको लागि भए पनि त्यो केही छ भने अब त्यो मोबाइलहरू छ, पैसा लेनदेन केही छ, त्यसको लागि भए पनि एकचोटि भेटिदियोस्, म त्यही भन्छु। उनीहरू त्यतिमै उसमै रमाएर बसोस्, म छोडिदिन्छु।
भनेपछि श्रीमानलाई अहिले पनि माया गर्नुहुन्छ
माया त लाग्छ नि, लाग्नु लाग्छ।
लाग्छ होइन? कति वर्षसँगै बस्नुभयो श्रीमानसँग?
5 वर्षै बस्यो, अहिले यो वर्ष मात्र हो।
तपाईँ श्रीमानसँग भनेपछि 5 वर्षसँगै बसेको श्रीमान आज अर्कै केटीसँग हिँड्दा धेरै दुःख लाग्छ।
लाग्छ होला,
माइतमा चाहिँ अब जस्तै श्रीमान छोडेर माइतमा बसिरहनु भएको छ, कति मान्छेहरूले त केही यताउता भन्ने पनि गर्छन् होला,
भन्छ, भन्नु त भनेर के गर्नु, त्यो दुःख लागेर बस्नुपर्छ घरमा।
कतिको दुःख लाग्छ हजुर? भनेपछि अरू जे भने पनि दुःख सुख कुरा वचन सहेर बस्नु भएको छ माइतमा। दाजुभाइ कतिजना हुनुहुन्छ अरू माइतमा?
दाइ एउटा हुनुहुन्छ।
एउटा दाइ हुनुहुन्छ। भनेपछि आज दाइसँगै चाहिँ अब श्रीमानलाई खोज्दै खोज्दै मिडियासम्म आउनुभएको छ, कतिको सपोर्ट गर्नुहुन्छ दाइले?
हजुर, दाइले एकदम सपोर्ट गर्ने, दाइले धेरै सपोर्ट गर्ने भएर मात्र म यसरी आउनु सकेँ।
हो। अब श्रीमानसँग भेटिहाल्नु भयो भने तपाईँहरू के श्रीमानले के पैसा सैसा खाइदिएर हिँड्ने त्यस्तो केही गरेको छ?
छ छ छ, अलिअलि छ, दिदीको ऋण तिर्नुपर्ने छ।
कति खाइदिएको छ श्रीमान पैसा?
मैले पैसा पठाउनु, मलाई यस्तो यस्तो भएको छ भनेर भन्दाखेरि नपठाउने, खोजेर गर म पठाउँछु भनिसकेपछि त खोजेर गर्नु पऱ्यो नि त, आफ्नो जिउको लागि बच्चाको लागि भनेर मैले त्यसरी खोजी खोजी बच्चालाई बचाउने आफू बाँच्ने गरेको छु। त्यसको अलिअलि त उ गर्नु पऱ्यो नि त, खोजेको पैसाहरू तिर्नु पऱ्यो।
भनेपछि श्रीमानले चाहिँ उल्टै ऋण लिएर चाहिँ कमाउँछु भनेर चाहिँ श्रीमान अरू केटीसँग हिँड्नुभयो अहिले।
हिँडेको हो।
भनेपछि दिदी भन्नाले हजुरको आफ्नै दिदी, ऋण लगेको चाहिँ कोसँग?
ऋण आफ्नै दिदीको।
आफ्नै दिदीसँग लगेको छ।
दिदीको।
यदि यो श्रीमानले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि एउटा सानी छोरी जुन तपाईँलाई हरपल सम्झिरहनुहुन्छ छोरीले होइन, यदि छोरीको मायाले पनि पक्कै पनि हाम्रो भिडियो हेरेर सम्पर्कमा आइदिनु होला। यदि तपाईँ श्रीमतीसँग बस्न चाहनुहुन्न, यदि तपाईँ श्रीमतीसँग खुसी हुनुहुन्न भने पनि एउटा छोरीको लागि पनि छोरीको भविष्य नबिगारिदिनु होला। र हाम्रो यो डिस्क्रिप्सनमा रहेको नम्बर हेरेर भए पनि हाम्रो सम्पर्कमा आइदिनु होला र एकचोटि श्रीमतीसँग भेट्नु होला। के छ तपाईँको खास श्रीमतीसँग छुट्टिनुपर्ने कारण चाहिँ के छ? तपाईँले त अलरेडी दुईवटा श्रीमती बिहे गरिसक्नु भएको छ र तिनवटा श्रीमती भइसक्यो र पनि अझै पनि बिहे गर्दै हुनुहुन्छ र कानुनमा सायद तपाईँलाई कानुनी रूपमा पनि थाहा छ होला, त्यही भएर यसरी भाग्दै हुनुहुन्छ र पक्कै पनि हाम्रो सम्पर्कमा चाहिँ आइदिनु होला। अन्तिममा हाम्रो भिडियो हेर्दै हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
यदि मलाई धेरै झुक्काएर गरे बिहे गर्नुभयो, अहिले यस्तो अवस्थामा ल्याइदियो। अब हजुरहरूले देख्नुभएको छ भने कतै सम्पर्कमा ल्याइदिनु होला भन्छु म।
हुन्छ, हामी पक्कै पनि तपाईँको श्रीमानलाई जति सक्दो चाँडै सम्पर्कमा ल्याउने कोसिस गर्नेछौँ। धेरै टाढादेखि श्रीमान खोज्दै खोज्दै आउनुभएको छ, पक्कै पनि हजुरको श्रीमानलाई भेटाउने प्रयास गर्नेछौँ। हस् दिदी, अहिले छुट्टिन्छौँ।